आज हामीले जापानी भाषामा तरकारी र फलफूलको नामहरू जानौँ। निन्जिन भनेको गाजर, निन्जिन भनेको गाजर। ज्यागाइमो भनेको आलु, ज्यागाइमो भनेको आलु। तामानेगी भनेको प्याज, तामानेगी भनेको प्याज। तोमातो भनेको टमाटर, तोमातो भनेको टमाटर। क्याबेचु भनेको बन्दा, क्याबेचु भनेको बन्दा। बुरोकोरी भनेको ब्रोकाउली, बुरोकोरी भनेको ब्रोकाउली। कारीफुराउ भनेको काउलीफ्लावर, कारीफुराउ भनेको काउलीफ्लावर। दाइकोन भनेको मुला, दाइकोन भनेको मुला। खाबोच्या भनेको फर्सी, खाबोच्या भनेको फर्सी। क्युरी भनेको काँक्रो, क्युरी भनेको काँक्रो। नासु भनेको भान्टा, नासु भनेको भान्टा। आसुपारागासु भनेको कुरिलो, आसुपारागासु भनेको कुरिलो। ओकुरा भनेको भिन्डी, ओकुरा भनेको भिन्डी। हाकुसाई भनेको चाइनिज बन्दा, हाकुसाई भनेको चाइनिज बन्दा। ताकेनोको भनेको तामा, ताकेनोको भनेको तामा। साचुमाइमो भनेको सखरखण्ड, साचुमाइमो भनेको सखरखण्ड। निन्निकु भनेको लसुन, निन्निकु भनेको लसुन। सेओगा भनेको अदुवा, सेओगा भनेको अदुवा। पिमान भनेको सिमला मिर्च, पिमान भनेको सिमला मिर्च। सातोइमो भनेको पिँडालु, सातोइमो भनेको पिँडालु। हौरेन्सौ भनेको पालुङ्गो, हौरेन्सौ भनेको पालुङ्गो। कोरिआन्दा भनेको धनियाँ, कोरिआन्दा भनेको धनियाँ। एरिन्गी भनेको च्याउ, एरिन्गी भनेको च्याउ। गोया भनेको करेला, गोया भनेको करेला। एदामामे भनेको हरियो भटमास, एदामामे भनेको हरियो भटमास। नेगी भनेको हरियो प्याज, नेगी भनेको हरियो प्याज। तौगारासी भनेको खुर्सानी, तौगारासी भनेको खुर्सानी। रिन्गो भनेको स्याउ, रिन्गो भनेको स्याउ। बानाना भनेको केरा, बानाना भनेको केरा। बुदौ भनेको अङ्गुर, बुदौ भनेको अङ्गुर। मिखान भनेको सुन्तला, मिखान भनेको सुन्तला। मान्गो भनेको आँप, मान्गो भनेको आँप। इचिगो भनेको स्ट्रबेरी, इचिगो भनेको स्ट्रबेरी। नासी भनेको नस्पाती, नासी भनेको नस्पाती। मोमो भनेको आरु, मोमो भनेको आरु। मेरोन भनेको तरबुजा, मेरोन भनेको तरबुजा। सुइखा भनेको खरबुजा, सुइखा भनेको खरबुजा। खाकी भनेको हलुवा बेत, खाकी भनेको हलुवा बेत। सोरामामे भनेको बकुल्ला, सोरामामे भनेको बकुल्ला।